कुनामा राखेको छु है। अब यो चाहिँ उठाउनु जाँदैछु है। यहाँ चाहिँ के कस्तो छ है। सो यहाँ पनि देख्न सक्नुहुन्छ खतरा आएको छ है। यहाँ देख्न सक्नुहुन्छ निकै यम्बा यम्बा ठुल्ठुलो डनहरू परिराखेको देख्न सक्नुहुन्छ। यस्तो बबाल बबाल आइराखेको छ है। वाउ यहाँ देख्न सक्नुहुन्छ खतरा, आमामामा बबाल बबाल परिरहेछ यार। आमामामामामामा खतरा पर्यो।
सो यहाँ सब भुजा है, अघि एउटामा चाहिँ एक्जाम्पल लगाइसकेको छु है। अनि यस्तोमा चाहिँ
ओके, सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो है दर्शन नमस्ते है। अनि मेरो यो एसएमएल ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अनि आज चाहिँ निकै है लङ टाइम पछि चाहिँ फेरि म यहाँ है ब्लगमा चाहिँ आइसकेको छु है। अनि अस्ति चाहिँ निकै अस्त व्यस्त भइयो नि त, त्यही भएर है ब्लगमा पनि आउन सकेको थिइनँ, ब्लग बनाउन पनि सकेको थिइनँ है। अनि आज चाहिँ फेरि म आइसकेको छु है। अनि आज चाहिँ के हो भन्दाखेरि फेरि पनि म खोला जानु आँटिरहेको छु नि त। यस्तो घाम छ कडा खालको है। अनि लास्ट है गर्मी भएर चाहिँ है शीतल पनि हुने, त्यही भएर चाहिँ खोलामा म चाहिँ फेरि गडेरा मार्नु भनेर चाहिँ यहाँ तयारी अवस्था है। अनि यहाँ देख्न सक्नुहुन्छ है, यो छ बोतलहरू है यहाँ। अनि यता यहाँ मैले यसमा चाहिँ है यहाँ भुजा राखेको छु टक्कै। यो भुजालाई चाहिँ यहाँनिर यसरी टक्क लाउनु पर्ने हुन्छ है। अब म केही समय पछाडि चाहिँ सबमा लाउनेवाला छु है। र है अनि कसरी बनाउने के गर्ने है, अनि कति कति गडेर आउँछन् भन्ने कुरा त योभन्दा अघिल्लो भिडियोतिर पनि मैले देखाइसकेको छु है, गएर त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। अनि र अब चाहिँ है यो भनौँ न म केही भुजाहरू हाल्नेवाला छु र है। च्यानललाई है सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई पनि यसो है वान सब्सक्राइब गरिदिनु होला होइन। अनि भिडियो अन्तिमसम्म हेरेर चाहिँ के कस्तो लाग्छ होइन त्यो पनि कमेन्ट गरिदिनु होला है। भन्दै अब लाग्छु है यस भनौँ बोतलमा भुजा हाल्न।
सो यहाँ सब भुजा है, अघि एउटामा चाहिँ एक्जाम्पल लगाइसकेको छु है। अनि यस्तोमा चाहिँ खासै यो भनौँ न यो भुजै हाल्नुपर्छ भन्ने चाहिँ हुन्न। यसमा चाहिँ है हामीले है केही खानाहरू पनि लाउन सकिन्छ यस्तो है भनौँ न टक्क है बोतलमा। अनि अस्ति चाहिँ मैले लगभग त्यही हो 17-18वटा जस्तो बनाएको थिएँ, त्यसमा चाहिँ लगभग त्यही हो झन्डै 1 किलो जस्तो चाहिँ परेको थियो होला। अनि आज चाहिँ अलिक कम छ, आज चाहिँ अलिक ढिलो पनि भइसकेको छ नि त, त्यही भएर अलिक थोरै।
सो फाइनली यस यो भनौँ न बोतलमा चाहिँ सबै ठाउँमा मैले भुजा चाहिँ लगाइसकेको छु है। अब यसलाई चाहिँ म बोरामा है हालेर चाहिँ है खोलातिर लाग्नुपर्ने हुन्छ।
र अब भने चाहिँ है यो बोतलहरूलाई चाहिँ टक्क है म यस बोरामा हाल्छु है। सो यहाँ चाहिँ है यति भइसकेको छ है, तर अस्तिको भन्दा चाहिँ अलिक कम छ है, तयारी भयो।
अब भने चाहिँ टक्कै है यो भारी बोकेर चाहिँ हामी अब खोलातर्फ लाग्नुपर्ने हुन्छ है। अनि के कस्तो हुन्छ है, अब चाहिँ हामी टक्कै है खोलातिर नै भेट्नेछौँ है। अलिक आज चाहिँ ढिलो भइसक्यो क्या, लगभग यो चाहिँ है त्यस्तै हो 11 बजेतिरै गएर यो 12 बजेभित्रसम्ममा चाहिँ थाप्दा राम्रो हुन्थ्यो, तर के गर्नु अहिले टाइमै यस्तो छ। अब चाहिँ हामी डाइरेक्टै खोलातिर भेट्नेछौँ। सो फाइनली यति बेला चाहिँ हामी टक्कै है हामी यहाँ दुईजना छौँ है नानीसँग। अनि यहाँ चाहिँ है अहिले खोलामा आइपुगिसकेका छौँ है। अब भने चाहिँ टक्क म बोतल थाप्नेवाला छु है। हाम्रो बोतल यहाँ छ है। अब यहाँनिर थाप्नुपर्ने हुन्छ पहिलो नम्बरमा है। यहाँदेखि चाहिँ थाप्दै थाप्दै हामी माथितिरसम्म जान्छौँ है। अनि अस्ति चाहिँ उयो टक्क यो खोला है उयो यो बाटो छ त्यहाँसम्म चाहिँ थापेको थियौँ। आज चाहिँ यहाँबाट चाहिँ फेरि है उकालो माथितिर थाप्नुपर्ने हुन्छ है।
लकडी पनि छ है। हाम्रो बोतल यसमा चाहिँ अब टक्क पानी थाप्नुपर्ने हुन्छ है। र यहाँ चाहिँ भइसकेको, अब यहाँबाट चाहिँ हामी उकालो जानुपर्ने हुन्छ है। अहिले यहाँ छ बाँकी हाम्रो सामान है। अब यहाँ पानी र अहिले भने चाहिँ है मसँग अब सिर्फ एउटा है सिङ्गल एउटा अब अन्तिम बोतल छ है। यहाँ चाहिँ यो भित्र छ है, यो पनि म निकाल्छु। सो यो बोतल चाहिँ मेरो अन्तिम है, अन्तिम बोतल। अब यो चाहिँ म टक्कै है उयो कुनामा राख्नेवाला छु है। अनि योभन्दा माथि अब है बोतल छैन, त्यही भएर चाहिँ अब है यहीँबाट चाहिँ है अब थापेपछि चाहिँ होइन त्यही 2-2.5 घन्टा पछाडि चाहिँ हामी उठाउनेवाला छौँ है। अब यो चाहिँ अन्तिम। फाइनली है अहिले चाहिँ हामी अन्तिम बोतल पनि यहाँ थापिसकेका छौँ है। अब चाहिँ हामी 2-2.5 घन्टा पछाडि चाहिँ टक्क है फेरि यो बोतल उठाउनेवाला छौँ, त्यतिखेर मात्रै हामी भेट्नेछौँ है। सो यतिखेर चाहिँ अहिले लगभग झन्डै 5 बज्नै आँटिसकेको छ है। अनि म चाहिँ अहिले ट्याक्कै यो खोलाको यो टपमै छु है। मैले चाहिँ अन्तिम बोतल राखेको ठाउँमा छु है। अनि यहाँबाट पनि थोरै है देख्न सक्नुहुन्छ, उयो हरियो चाहिँ बोतल हो है। अब चाहिँ म त्यसलाई उठाउनेवाला छु है। अनि के कस्तो छ है अब म तपाईँहरूलाई देखाउनेवाला। यहाँ चाहिँ नानीले उठाउँछु भन्दैछ, ल उठाउनु। आमामामामामामामा खतरा पर्यो है। आमामा खतरा बब्बाल आयो यार, ठुल्ठुलो आएछ यी। ओहो हो ल आमामा धेरै पो परेछ यार यहाँ त।
भुजा त सबै खाइहाल्ने रहेछ नि। थोरै थोरै दिन्छ।
सो अब चाहिँ हामी यहाँबाट चाहिँ दोस्रो चरणमा जान्छौँ है। यहाँ चाहिँ यति खतरा आइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ है।
ऊ अघाएको छ, यो त अघाएको छ ऊ।
आमामा ठुल्ठुलो हो र त। सो अब चाहिँ यसलाई हामी बोरामा हाल्छौँ है यहाँ। ओहो र अब हामी चाहिँ फेरि अब तलतिर जानुपर्ने हुन्छ है। फेरि पनि अहिले हामी यो है दोस्रो स्थानमा छौँ है। यहाँबाट चाहिँ हामी तल तल है बोतल उठाउँदै जानेवाला छौँ। अहिले माथिको देखिहाल्नु भयो। अनि यहाँ पनि छ, फेरि यो पनि उठाउने, फेरि उठाउनु नानी। सो।
यहाँ चाहिँ नानीले उठाउँदैछ, यहाँ चाहिँ कति छ है। आमामामामा, यहाँ पनि खतरा पर्यो। सो गाइस यहाँ देख्न सक्नुहुन्छ खतरा, आमामामा बब्बाल बब्बाल परिरहेछ यार। ओ ढिलो आयो तर कडा आयो। अब यसलाई पनि हामी है भनौँ न यो हाम्रो बोरामै लाउनु पर्ने हुन्छ, पानी अलिकति फ्याल्छौँ। सो बोरामा चाहिँ हालिसकेका छौँ है। अब यहाँबाट चाहिँ हामी फेरि तलतिर जान्छौँ है। घाम पनि निकै डुबिसकेको छ, अहिले पर पर मात्रै देखिँदैछ है। र यति बेला हामी तेस्रो स्थानमा, नानी लो यो पनि उठाउनु परेन।
पर्यो, परेको छ।
ए यहाँ चाहिँ थोरै मात्रै परेछ।
परेको।
हो यहाँ चाहिँ अलिकति, यसमा चाहिँ अलिकति थोरै थोरै परेको अवस्था छ है। र यहाँ माथितिर जस्तो चाहिँ आएन यसमा है, अलिक कमै आएको छ। सो यसलाई पनि हामी बोरामै हाल्छौँ। सो यहाँ पनि छ है एउटा बोतल, माथिबाट चाहिँ हामी झरिसकेका छौँ। यो चाहिँ मैले यो कुनामा राखेको छु है। अनि यो चाहिँ म आफै नै उठाउँछु किनभने यहाँनिर यस्तो छ है, नानीलाई यहाँ गाह्रो हुन्छ है। यहाँ चाहिँ के कस्तो छ है, गहिरो छ नि त। ओहो लो यहाँ त, यहाँ पनि थोरै परेछ यार, एउटा दुईटा तिन चारवटा जस्तो। ओ यसमा चाहिँ यहाँ पनि अलिक कमै आयो है। अब यहाँ तल तल हेर्नु छ, यो पनि पानी फ्याल्नु पर्ने हुन्छ है। सो यसलाई पनि यहाँ बोरामा यसरी हालिदिने। यहाँ पनि एउटा बोतल छ यहाँनिर है, कति आउँछ त्यो पनि म देखाउने वाला छु है। वाह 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 वाह, खतरा। यी आमामा ठुल्ठुलो आएछ यार गाई। यी उइ पकाएको छ यार। आमामा भुजा खाएर, यहाँ चाहिँ भुजा खाएर त फुल पेटमा छ यिनीहरू। यो पनि हामीले यसरी हाल्नुपर्ने हुन्छ है। अब यहाँबाट चाहिँ फेरि हामी यता लाग्नुपर्ने हुन्छ। अब यो दहमा हेर्नु छ है, एउटा चाहिँ टक्कै यो कुनामा राखेको छु है। अब यो चाहिँ उठाउनु जाँदैछु है। यहाँ चाहिँ के कस्तो छ है। सो यहाँ पनि देख्न सक्नुहुन्छ खतरा आएको छ है। यतिको चाहिँ बबाल आइराखेको छ है। सो यहाँ पनि एकदमै बबाल बबाल खालको माल आइराखेको छ है। अनि अर्को तलको उठाउनु नेक्स्ट ऊ यहाँनिर छ, यो देख्दै हुनुहुन्छ है। यसलाई पनि हामी तानिदिउँ न। ओ यहाँ पनि माल चाहिँ कडाइ आइराखेको अवस्था छ है। यहाँ देख्न सक्नुहुन्छ निकै यम्बा यम्बा ठुल्ठुलो डनहरू परिराखेको छ। अनि अब फेरि यहाँ तल एउटा छ है, यहाँ पनि उठाइदिउँ। ओ लो लो, यहाँ त झन् आमामामामामा तर माटो छिरेछ। यहाँ पनि खतरा आइराखेको छ नि त नि गाइस। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो बबाल बबाल आइराखेको छ है। वाउ वो। अनि अब चाहिँ हामी यहाँ तल है फर्स्ट पहिलोपल्ट राखेको ठाउँमा चाहिँ जान्छौँ है। त्यहाँ पनि हेरिदिउँ है कस्तो छ। यहाँनिर चाहिँ है हाम्रो पहिलो है, मैले चाहिँ पहिलो बोतल थापेको ठाउँ छ है। अनि यहाँनिर चाहिँ अब फेरि उठाउनेवाला छौँ है। ल उठाउनु।
यहाँ पनि पर्यो खै। सो यहाँ पनि अलिकति थोरै थोरै परेको अवस्था छ है। अनि यहाँ चाहिँ अलिक खासै धेरै आएन, यहाँ माथितिर चाहिँ धेरै धेरै आएको थियो है, एक ठाउँ दुई ठाउँ चाहिँ कम आयो, अनि बाँकी चाहिँ राम्रै आएको थियो भनौँ न है। अब चाहिँ हामीले सबै है बोतल चाहिँ उठाइसकेको अवस्था। अब यहाँबाट चाहिँ हामी है घरतिर जानेछौँ है। अनि के कस्तो पर्यो म तपाईँहरूलाई घरतिरै देखाउनेवाला छु है। अब हाम्रो गन्तव्य भनेको यहाँदेखि उता है। यतिखेर चाहिँ है यहाँ बोराभरि बोतल छ है, गडेरा छ है। अनि अहिले चाहिँ अब घरतर्फ लाग्दैछौँ है। घाम पनि निकै डुबिसकेको अवस्था, माथि डाँडामा मात्रै छ है। अनि यता यो खोलालाई बाई बाई गर्दै हामी चाहिँ घरतर्फ लाग्यौँ। फाइनली यति बेला चाहिँ टक्क है म चाहिँ घर आइपुगिसकेको छु है। अनि यहाँ देख्न सक्नुहुन्छ है। है नाम के हो? तालिम हो। अनि यहाँ चाहिँ अब यसमा चाहिँ खन्याउनेवाला छु है। अनि लु सबै निकाल त त्यहाँ बोरादेखि। बेला चाहिँ है अब बोतलबाट चाहिँ माछा है गडेरा निकाल्नुको लागि चाहिँ यो बाँधेको लकहरू चाहिँ खोल्दैछु है। ओहो हो है, यहाँ यो चाहिँ एउटै बोतलमा चाहिँ यति धेरै परिराखेको छ। यी यसमा जुन यहाँ
अनि केक्रा पनि।
यो बोतलमा चाहिँ है यति धेरै छ है।
यहाँ त कति लट्टु छ नि।
ये के भुजा खाता है?
नखाते खाता है। अब यसले डिब्बामा हाल्ने।
अहिले चाहिँ है यो सम्पूर्ण बोतलबाट चाहिँ मैले गडेरा चाहिँ एक ठाउँ पारिसकेको छु है। अनि यहाँ देख्न सक्नुहुन्छ है, पहिलाको जति चाहिँ आएन है, अलिक कम कमै आयो है। र पनि यति यो भनौँ न यतिको ठिकै आएको हो है, बिना मेहनत एकैछिनमा है यतिको चाहिँ नै आएको छ है। अनि है भिडियो है कस्तो लाग्यो है, मन परे लाइक, अनि कस्तो लाग्छ है, अनि है कमेन्ट पनि गरिदिनु होला है। अनि च्यानललाई पनि यसो सब्सक्राइब गरिदिनु होला है भन्दै अब फेरि पनि हामी अर्को नेक्स्ट एपिसोडमा नै भेट्ने बाचाका साथ हस्त, बाई बाई।